भन्नुभयो हैन सरकारको बारेमा। मैले सरकारको बारेमा हिजो बिहान या अस्ति बिहान भरतपुरमा भनेको कुरा कसैसँग कुरा गरेर निर्णय भएर भनेको होइन, त्यो कुरा बुझ्नु होला। सरकारको कामप्रति जनतामा आम रूपमा असन्तुष्टि छ। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, पार्टीहरू पनि प्राय सबै सडकमै छन्। यस्तो स्थितिमा यो सरकार अब धेरै जान सक्दैन भन्ने अर्थमा भनेको हो पहिलो कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ, लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो। दोस्रो। तेस्रो कुरा, मेरो चाहिँ एमालेका कैयौँ नेताहरूसँग पनि कङ्ग्रेसका कैयौँ नेताहरूसँग पनि भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल थाहा पाएपछि मैले भनेको हो। दिन तोकेर भनेको होइन, यति दिनपछि यति महिनापछि भनेको होइन। सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो। त्यो भनाइ सही नै छ भनेर म भन्न चाहन्छु।
शेरबहादुरजीसँग यो बारेमा कुरा भएको छ हजुरको?
अब मेरो अहिले प्रत्यक्ष उहाँसँग कुरा भएको चाहिँ छैन, अप्रत्यक्ष कुरा त धेरैसँग भएको छ। मलाई योभन्दा बढी बोल्न नलगाउनुहोस् है प्लिज।
होइन, अहिले गगन थापाले के भन्नुभयो भने बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुगे भनेर बोल्नु भएको छ।
अब सुन्नु, त्यो बोलेको भन्ने कुरा आएको छ होइन।
यो तपाईँहरूको बिचमा केही छलफल भयो, केही छलफल भएर भयो कि?
अब हामीले त सुरुदेखि नै यो सरकार संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, पारदर्शी पनि छैन भन्दै आएका छौँ। त्यसकारण यो सरकार जति दिन बस्छ नेपाल र नेपालीको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा सुरुदेखि हामी भन्दै आएका छौँ। अहिले आएर घटनाक्रमले त्यसलाई पुष्टि पनि गरेको छ। भ्रष्टाचारीहरूलाई रक्षा गर्नु, राम्रो काम गर्नेलाई चाहिँ कारवाही गर्नु सरकारको दिनचर्या जस्तो बनेको छ।
र अध्यक्ष, यहाँले काङ्ग्रेसको नयाँ अनुहारको नेतृत्व तोकेर भन्नुभएको छ नि त, नयाँ नेतृत्व भन्दा त्यसमा केही छलफल एक्सर्साइज भएको छ कि?
त्यस्तो भएको छैन।
यसको यो सरकारको आयु कति हो त अध्यक्ष अब?
त्यो अब आयु तोकेर त भन्न म सक्दिनँ। यो चाहिँ सरकारप्रति जनताको व्यापक असन्तुष्टिको सन्दर्भमा सरकारको औचित्य समाप्त भइसकेको छ यो सरकारको। अब नेपाली कङ्ग्रेस र एमालेकै बाँकी नेताहरूले कसरी सोच्नुहुन्छ, एमालेको र कङ्ग्रेसको नेतृत्वले के सोध्छ भन्नेमा नै भर पर्छ ढिलो छिटो भन्ने कुरा। अहिले योभन्दा बढी मैले भन्नु छैन। अब दोस्रो प्रश्न तपाईँले के सोध्नुभएको थियो?
जागरण अभियानको यो के पाउनु भएको छ?
अब जागरण अभियानको जे चाहिँ राख्नुभयो, हामीले आफ्नो पार्टी केन्द्रीय समितिमा परिस्थितिको समग्र समीक्षा गरेर हाम्रा आफ्नै पनि केही कमीहरू भए जनतासँगको सम्बन्धमा हामीले अलि बढी चाहिँ काठमाडौँ केन्द्रित कुरामा मात्रै ध्यान दियौँ अथवा सत्ता सरकारमा मात्रै ध्यान दियौँ, त्यो कमजोरी भयो भन्ने स्वीकारेपछि हामीले देशव्यापी अभियानमा जाने आफ्नो विचार, आफ्नो मुद्दा, आफ्नो वर्ग, समुदाय र जनतासँगको सम्बन्धलाई व्यापक रूपले जोड्नुपर्छ भन्ने अनुसार नै हामीले यो अभियान झापाबाट सुरु गरेको तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। जनतामा निकै ठुलो चाहिँ उत्साह देखियो। हामी जहाँ गयौँ, हामी एकदम गरिब मजदुर किसानकोमा नै पुग्यौँ, शहीद बेपत्ता परिवारको घरमा नै पुग्यौँ, व्यवसायीहरू, आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिम, थारू, मधेसी सबै ठाउँमा गएर हामीले आत्मसमीक्षा सहित देशको स्थिति बताउँदा जनतामा एक निकै ठुलो उभार आएको छ। हजारौँ नेता कार्यकर्ताहरू विभिन्न पार्टी परित्याग गर्दै माओवादी प्रवेश गर्ने झन्डै चितवनसम्म आउँदा 7-8 हजार चाहिँ प्रवेश गर्ने देखियो नेताहरू। त्यसले पनि एउटा ऊर्जा छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। र बिचमा फेरि हामी यता तराईमा भुलाकी मार्ग केन्द्रित जागरण अभियान चलाउँदै गर्दा काठमाडौँमा फेरि राजावादी वितण्डा सुरु भयो। त्यो राजावादी वितण्डाको जवाफ पनि गतिलो दिनुपर्ने जिम्मेवारी माओवादी केन्द्रकै महसुस भयो हामीले। किनभने यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन जसले सबभन्दा बढी रगत पसिना बगायो, जसले सबभन्दा बढी त्याग गर्यो, त्यो पार्टी र आन्दोलनको मुख्य जिम्मेवारी छ यो वितण्डा रोक्नको लागि भन्ने लाग्यो हामीलाई। र केही समय रोक्यौँ हामीले यो अभियानलाई। र काठमाडौँ गएर तपाईँहरूले देखिहाल्नुभयो, चैत्र 15 गते हामीले विशाल जनप्रदर्शन र सभा गऱ्यौँ, बडो शालीन, बडो अनुशासित, संयमित ढङ्गले।
अब सौभाग्य भन्ने कि दुर्भाग्य, त्यही दिन राजावादीहरूले पनि तिनकुनेमा कार्यक्रम राखे। हाम्रो घोषणा भइसकेपछि त्यो हामीलाई बिथोल्ने उद्देश्य थियो, तर हामी पुरै संयमताका साथ गणतन्त्रवादी लोकतन्त्रवादी भनेका कस्ता हुन्छन्, राजावादी भनेका कस्ता हुन्छन्, हामीले भनेर त उनीहरूले गरे त होइन, तर उनीहरूले जस्तो चरित्र प्रदर्शन गरे त्यहाँ एउटा भनौँ न आतताई, हिंसा, आगजनी र हत्यासम्मका घटना भए भने त्यत्रो झन्डै 1 लाखभन्दा बढी, अरूले त घटाएर भन्छन्, तपाईँहरूले पत्रकारले इमान्दारितापूर्वक भन्नुभयो भने त्यहाँ लाखभन्दा बढी जनता बडो संयमित, शान्त, शालीन ढङ्गले आफ्नो कुरा राखेर जवाफ दिए राजावादीहरूलाई। र अहिले अब करिब करिब अब त्यो राजावादीहरूको चाहिँ वितण्डा अब धेरै अगाडि जाँदैन भन्ने कुरा चाहिँ त्यही दिनदेखि प्रष्ट भयो। र हामीले, मलाई लाग्छ हाम्रो पार्टी र हाम्रो लिडरसिपले एउटा ठुलो जिम्मेवारी फेरि पुरा गर्यो देशका प्रति, सिस्टमका प्रति, जनताप्रति भन्ने लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ, हामी अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियान पनि जनतासँग जोडिराखेका छौँ। आज बिहानदेखि, हिजो बेलुकैदेखि भनौँ, नवलपुर आएर जति कार्यक्रमहरू भएका छन् ती पनि अर्थपूर्ण भएका छन्। अब यहाँ अहिले हाम्रो यो कार्यक्रम त थिएन, तर पत्रकार महासङ्घले अलि गम्भीर रूपले अनुरोध गरेपछि तपाईँ पत्रकारहरूको कुरोलाई टार्न हुँदैन, किनभने तपाईँहरूलाई हामीले अलि विशेष महत्त्व दिन्छौँ। अहिले मात्रै होइन, हिजो जनयुद्ध जनआन्दोलनमा हुँदा पनि हामीले पत्रकारको भूमिका र महत्त्वलाई राम्रै स्थापित गरेका थियौँ र अहिले पनि, आज पनि तपाईँहरूको आग्रहलाई यताउता गर्न हुँदैन भनेर आयौँ। तपाईँहरूले यहाँ स्वागत गर्नुभयो। पत्रकार महासङ्घ नवलपुर शाखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु।
अझ त्यो शिक्षक आन्दोलनको कुराहरूमा आएन।
शिक्षक आन्दोलनको कुरा, शिक्षकहरूको माग, जायज माग पुरा गर्नुपर्छ भन्नेमा कुनै दुविधा हामीमा कहिले पनि छैन। म प्रधानमन्त्री भएको बेलामा नै ठुलो शिक्षकहरूको प्रदर्शन भयो काठमाडौँमा। हाम्रो कमरेड नारायण काजी श्रेष्ठ यहीँ हुनुहुन्थ्यो, अनि पूर्णबहादुर खड्का चाहिँ कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो। मैले उहाँबाट गएर चाहिँ शिक्षकहरूसँग सहमति गरेर यो आन्दोलन रोक्नुपर्ने हुन्छ, शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर सहमति भएको छ त्यति बेला। त्यही सहमतिको आधारमा हामी नै सरकारमा भएको बेलामा विद्यालय शिक्षा विधेयक चाहिँ सदनमा लगेर दर्ता पनि गरिएको छ। अहिले उपसमितिमा छलफल पनि भएको छ। सरकारले छिटोभन्दा छिटो त्यसलाई टुङ्ग्याएर शिक्षकको माग सम्बोधन गर्नु अनिवार्य छ, पहिलो कुरा। होइन त्यसलाई केही दिन लाग्ने हो भने सरकारबाट, क्याबिनेटबाट गर्न सकिने निर्णय तुरुन्तै शिक्षकहरूका माग, जायज माग पुरा गर्ने निर्णय गर्न पर्यो। मन्त्रालयबाट गर्न सक्ने, शिक्षा मन्त्रालयबाट त्यसले गर्न सक्ने पुरा गरिदिन पर्यो र विधेयक यति दिनभित्र हामी पारित गर्छौँ भनेर चाहिँ शिक्षकलाई विश्वासमा लिएर चाहिँ यो आन्दोलनलाई सम्बोधन गर्नु पर्यो भन्ने मलाई लाग्छ। तर दुर्भाग्यको कुरा के छ भने हाम्रो प्रधानमन्त्रीजी यस्ता जेन्युन विषयमा उहाँको त्यति ध्यान जाँदैन, उल्टो उल्टो कुरोमा अलि बढी जाने गरेको छ। उहाँले शिक्षकलाई चाहिँ अलि अपहेलित गर्ने, अलि चाहिँ तिनीहरूलाई ह्युमिलेट गर्ने कोसिस गर्नुहुन्छ जहिले पनि। पहिला तपाईँहरूले देख्नुभयो यो चाहिँ जब 48% ल्याउने शिक्षकहरूलाई के को सुविधा भनिदिनु भयो, त्यसले शिक्षकहरूको चाहिँ आगोमा घिउ थपे जस्तो काम गर्यो। मैले भने शिक्षक त्यसो भने त तपाईँको नि 28% आएछ भने मैले केपीजीलाई तपाईँको 28% आएछ, प्रधानमन्त्री फेल, मन्त्रीहरूको 10% 15% कार्य सम्पादन पुगेको छैन, अनि ती मन्त्री भइराख्न हुने अनि शिक्षकलाई गाली गर्ने भने जस्तै हो कुरो। तर अहिले चाहिँ फेरि हामी सरकारलाई के भनिरहेका छौँ भने छिटोभन्दा छिटो सरकारबाट गर्न सक्ने तुरुन्त गर्न पर्यो, विधेयक पारित गर्ने बारे पनि शिक्षकलाई विश्वासमा लिएर यो आन्दोलनलाई सम्बोधन गर्न पर्यो। मलाई लाग्छ यो चाहिँ छिटै हुन्छ भनेर म अपेक्षा गरेको छु।
बाटो, यो बाटोको प्रब्लम के आएन? बाटोको
अब बाटो त तपाईँले भने जस्तो यो बाटोको लागि हामी सबैले गृहमन्त्री हाम्रो नारायण काजी कमरेड हुँदाखेरि चाहिँ धेरै मेहनत गर्न खोजिएको थियो, तर उहाँ धेरै त्यो चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदा हो, धेरै दिन त भौतिक पूर्वाधार मन्त्री हुने स्थिति रहेन, तर पछि पनि हामीले बल गरियो। यो त एउटा त ठेकदारको समस्याको रूपमा पनि रह्यो, अर्को राज्यका केही विधि नियमहरूले पनि समस्या पारेको, अहिले त फटाफट काम भएकै छ भन्ने देखिन्छ। अब यहाँसम्म त मैले अब यहाँदेखि माथि जाँदा के देखिन्छ त्यहाँ गएर बरघाटमा या चाहिँ तपाईँको परासीमा गएर म भन्छु है।
यहाँको समस्या छ, दाउन्ने समस्या छ।
Thank you.